ओम शान्ति। आज मङ्सिर 29 गते सोमबार 15 डिसेम्बर 2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले अहिले रुहानी बाबाद्वारा रुहानी ड्रिल सिकिरहेका छौ। यही ड्रिलबाट तिमी मुक्तिधाम शान्तिधाममा जानेछौ। प्यारे बाबाले हामीलाई रुहानी बाबाले रुहानी ड्रिल सिकाइरहनु भएको छ, जुन ड्रिलबाट आत्मा एकदमै तन्दुरुस्त हुन्छ। त यो ड्रिलबाट हामी आत्मा मुक्तिधाम घर जान सक्छौँ, शान्तिधाममा जान सक्छौँ। प्रश्न, बाबाले बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै कडा अनुशासनमा रहनुपर्छ? बाबाले बच्चाहरूलाई पुरुषार्थ त गराइरहनुहुन्छ, त बच्चाहरूले कुन कुरामा धेरै कडा अनुशासनमा रहनुपर्छ? कुन कुरा बाबा भन्दै हुनुहुन्छ? पुरानो दुनियाँमा आगो लाग्नुभन्दा पहिला तयार भएर आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहेर बाबाबाट पुरा पुरा वर्षा लिनमा धेरै कडा अनुशासनमा रहनु छ, फेल हुनु हुँदैन। जसरी ती विद्यार्थीहरू फेल भए भने पछुताउँछन्, सम्झन्छन् मेरो वर्ष व्यर्थमा गयो। कसैले त भन्छन् नपढे पनि के भयो त। तर तिमी धेरै कडा अनुशासनमा रहनु छ, टिचरले टुलेट भन्नु नपरोस्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई यस रुहानी पाठशालामा निर्देशन दिनुहुन्छ वा यसो भनौँ बच्चाहरूलाई ड्रिल सिकाउनुहुन्छ। जसरी टिचरहरूले निर्देशन दिन्छन् वा ड्रिल सिकाउँछन्, उहाँ रुहानी बाबाले पनि बच्चाहरूलाई डाइरेक्ट भन्नुहुन्छ। के भन्नुहुन्छ? मनमना भव। जसरी उनीहरूले भन्छन् अटेन्सन प्लिज, बाबा भन्नुहुन्छ मनमना भव। बाबा रुहानी टिचर जसले हामीलाई निर्देशन दिनुहुन्छ वा ड्रिल सिकाउनुहुन्छ। त्यो स्कुलमा टिचरहरूले पनि भन्नुहुन्छ अटेन्सन प्लिज, ध्यान दिनु यस कुरामा विशेष। त हाम्रो बाबाले, हाम्रो टिचरले भन्नुहुन्छ अटेन्सन प्लिजको ठाउँमा के भन्नुहुन्छ? मनमना भव। यो मानौ हरेकले आफूमाथि कृपा गर्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म एकलाई याद गर, अशरीरी बन। यो रुहानी ड्रिल आत्माहरूलाई रुहानी बाबाले मात्र सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम टिचर, तिमी हौ सहायक टिचर। बाबा हुनुहुन्छ सुप्रिम टिचर, आत्माहरूलाई ड्रिल सिकाउनेवाला। फेरि बाबाले भन्दै हुनुहुन्छ तिमी हौ सहायक टिचर, तिमीले पनि सबैलाई भन्छौ आफूलाई आत्मा सम्झ, बाबालाई याद गर, देही अभिमानी भव। मनमना भवको अर्थ पनि यही हो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। मनमना भवको अर्थ पनि यही नै हो। बच्चाहरूको कल्याणको लागि बाबाले निर्देशन दिनुहुन्छ। स्वयं कसैबाट सिक्नु भएको छैन। बाबा सर्वोच्च टिचर हुनुहुन्छ, कसैसँग सिक्नुपर्ने बाबालाई आवश्यकता नै छैन। अरू सबै टिचरहरूले त स्वयं सिकेर फेरि सिकाउँछन्, उहाँले त कहीँ स्कुल आदिमा पढेर सिक्नु भएको छैन। उहाँले केवल सिकाउनु मात्र हुन्छ। भन्नुहुन्छ मैले तिमी आत्माहरूलाई रुहानी ड्रिल सिकाउँछु। के भन्नुहुन्छ बाबाले? मैले तिमी आत्माहरूलाई रुहानी ड्रिल सिकाउँछु। उनीहरूले सबै जिस्मानी बच्चाहरूलाई जिस्मानी ड्रिल सिकाउँछन्। उनीहरूले ड्रिल आदि पनि शरीरले नै गर्नुपर्छ। यसमा त शरीरको कुनै कुरा नै छैन। बाबा भन्नुहुन्छ मेरो कुनै शरीर छैन। बाबा के भन्नुहुन्छ? मेरो कुनै शरीर छैन, मैले त ड्रिल सिकाउँछु, निर्देशन दिन्छु। ड्रामा योजना अनुसार उहाँमा ड्रिल सिकाउने पाठ भरिएको छ, सेवा भरिएको छ। आउनु नै हुन्छ ड्रिल सिकाउन। तिमी तमोप्रधानबाट सतोप्रधान बन्नु छ, यो त धेरै सहज छ। बाबाले ड्रिल सिकाउनुहुन्छ। तमो प्रधानबाट आत्मालाई सतो प्रधान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो त धेरै सहज विधि छ, केवल आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको स्मृतिमा रहनु छ। सिँढी बुद्धिमा छ। कसरी 84 चक्कर लगाएर तल ओर्लिएका छौ। अब बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ। यसरी अरू कसैले पनि आफ्ना अनुयायीहरूलाई वा विद्यार्थीलाई भन्ने छैनन्। के भन्ने छैनन्? तिमी आत्माहरूलाई अब फर्केर घर जानु छ भनेर अरू कुनै पनि कसैले पनि आफ्ना अनुयायीहरूलाई विद्यार्थीहरूलाई भन्ने छैनन्। हे रुहानी बच्चाहरू, अब फर्केर जानु छ। केवल बाबाको नै महावाक्य हो, बाबाले मात्रै भन्न सक्नुहुन्छ। रुहानी बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बच्चाहरूले जान्दछौ अब हामी फर्केर जानु छ। यो दुनियाँ नै अहिले तमो प्रधान बनेको छ। हामी सतोप्रधान दुनियाँका मालिक थियौँ, फेरि 84 चक्कर लगाएर तमो प्रधान दुनियाँका मालिक बनेका छौँ। यहाँ दुःखै दुःख छ। हामी नै सतोप्रधान थियौँ, सुखी थियौँ, नयाँ दुनियाँका मालिक थियौँ। 84 चक्कर लगाएर अहिले तमो प्रधान दुनियाँको मालिक बनेका छौँ। त बाबा भन्नुहुन्छ यस कलियुगमा तमो प्रधान दुनियाँमा सारा दुःख नै दुःख छ। बाबालाई भन्छन् दुःखहर्ता सुखकर्ता, अर्थात् तमो प्रधानबाट सतो प्रधान बनाउने एक बाबा मात्र हुनुहुन्छ। तिमी बच्चाहरूले जानेका छौ, हामीले धेरै सुख देखेका छौँ, हामीलाई थाहा छ सतयुग आदिमा हामी आत्माहरूले धेरै सुख देखेका छौँ। कसरी राज्य गरेका हौँ त्यो याद छैन, तर लक्ष्य उद्देश्य सामुन्ने छ। त्यो हो नै फुलहरूको बगैँचा। अहिले हामी काँडाबाट फुल बनिरहेका छौँ। फुलहरूको बगैँचा बाबाले तयार गर्दै हुनुहुन्छ। त हामी आत्माहरू कलियुगी काँडाबाट सतयुगी फुल बनिरहेका छौँ। तिमीले यसो भन्ने छैनौ, कसरी निश्चय गरौँ? बाबाला प्रति कसरी निश्चय गरौँ? त बाबाले भन्नुहुन्छ तिमीले यसो भन्ने छैनौ। यदि संशय छ भने विनश्यन्ति, निश्चय बुद्धि विजयन्ती, संशय छ भने विनश्यन्ति। स्कुलबाट खुट्टा झिक्यौ भने पढाइ बन्द हुन्छ, पद पनि विनश्यन्ती हुन्छ, धेरै घाटा पर्छ। प्रजामा पनि सानो पद हुन्छ, नपढ्यो भने घाटै घाटा। संशय बुद्धि भयो भने बाबाले भन्दै हुनुहुन्छ घाटा पर्छ, प्रजामा पनि पद सानो मिल्छ। मूल कुरा हो नै सतोप्रधान बन्नु, पूज्य देवी देवता बन्नु। अहिले त देवता होइनौ नि, देवता बन्नको लागि पुरुषार्थ चलिरहेको छ। अहिले त देवता होइनौ नि। तिमी ब्राह्मणहरूलाई यसको समझ आएको छ। ब्राह्मणले नै आएर बाबाबाट यो ड्रिल सिक्छन्, दिलभित्र पनि खुसी हुन्छ। यो पढाइ राम्रो लाग्छ नि, भगवान उवाच हो। हुन त उनीहरूले श्रीकृष्णको नाम जोडिदिएका छन्। भगवान उवाच हो, शिव भगवान उवाच, निराकार भगवान उवाच हो, तर उनीहरूले श्रीकृष्णको नाम जोडिदिएका छन्। तर तिमीले बुझेका छौ श्रीकृष्णले यो ड्रिल सिकाउनु भएको होइन। यो ड्रिल सिकाउनेवाला श्रीकृष्ण हुनुहुन्न भन्ने कुरा हामीले बुझेका छौँ। यो ड्रिल त बाबाले सिकाउनुहुन्छ। श्रीकृष्णको आत्मा जसले भिन्न नाम रूप धारण गरेर तमोप्रधान बनेको छ त्यसलाई पनि सिकाउनुहुन्छ। श्रीकृष्णको आत्मालाई पनि शिव बाबाले यो ड्रिल सिकाउनुहुन्छ। स्वयं सिक्नुहुन्न, अरू सबैले कोही न कोहीबाट अवश्य सिक्छन्। उहाँ हुनुहुन्छ नै सिकाउने रुहानी बाबा। शिव बाबा कसैसँग सिक्नु पर्दैन बाबालाई, तर बाबाले सबैलाई सिकाउनुहुन्छ। तिमीलाई सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउँछौ। तिमी 84 जन्म लिएर पतित बनेका छौ, अब फेरि तिमी नै पावन बन्नु छ। त्यसको लागि रुहानी बाबालाई याद गर। अहिले पनि तिमीले जहाँसुकै गएर हेर, हे पतित पावन भन्दै भक्ति मार्गमा तिमीले गाउँदै आएका छौ। तिमी राज ऋषि हौ नि।
जहाँसुकै पनि घुमफिर गर्न सक्छौ, तिमीलाई कुनै बन्धन छैन। तिमी बच्चाहरूलाई यो निश्चय छ, बेहदका बाबा सेवामा आउनुभएको छ। बाबाले बच्चाहरूबाट पढाइको शुल्क कसरी लिनुहुन्छ र? बाबा बेहदको सेवामा आउनुभएको छ, बच्चाहरूको सेवामा आउनुभएको छ, सारा संसारलाई नै बाबा नयाँ बनाउनको लागि आउनुभएको छ। त उहाँ बाबाले आफ्ना बच्चाहरूबाट पढाइको शुल्क कसरी लिनुहुन्छ र? टिचरकै बच्चा छ भने त निशुल्क पढाउँछन् नि, उहाँले पनि निशुल्क पढाउनुहुन्छ। त बाबाको घरमा जुन पढाइ हुन्छ यो फ्रीमा छ, यहाँ कुनै पैसा लाग्दैन पढे बापत। यस्तो नसम्झ हामीले केही दिन्छौँ, बाबाको यज्ञमा केही लगायो त हामीले केही दिन्छौँ यहाँ भनेर यस्तो नसम्झ, यो शुल्क होइन, तिमीले केही दिँदैनौ, यसको रिटर्नमा त धेरै लिन्छौ। जे जति अहिले हामीले यज्ञमा सेवा गरेका छौँ, बाबाले भन्नुहुन्छ यो दिएको होइन, यो त कैयौँ गुणा लिनको लागि दिएको हो, यो बाबालाई दिएको भन्न मिल्दैन, यो शुल्क होइन। मानिसहरूले दान पुण्य गर्छन्, सम्झन्छन् रिटर्नमा हामीलाई अर्को जन्ममा मिल्छ, त्यहाँ अल्पकाल क्षणभङ्गुर सुख मिल्छ, अर्को जन्ममा मिल्छ, तर त्यो तल ओर्लिने जन्ममा मिल्छ। सिँढी ओर्लँदै आउँछौ नि। अहिले तिमीले जे गर्छौ त्यो हो चढती कलामा जानको लागि। कर्मको फल भन्छन् नि, आत्मालाई कर्मको फल मिल्छ। यी लक्ष्मीनारायणलाई पनि कर्मकै फल मिलेको हो नि। सङ्गम युगमा गरेको श्रेष्ठ कर्मको फल लक्ष्मीनारायणलाई सतयुगमा मिलेको हो। बेहदका बाबाबाट बेहदको फल मिल्छ, त्यो मिल्छ इन्डाइरेक्ट। ड्रामामा पहिल्यै निश्चित छ, यो ड्रामा पनि बनी बनाउँछ। तिमीलाई थाहा छ, कल्पपछि आएर हामीले बाबाबाट बेहदको वर्षा लिन्छौँ। बाबा बसेर हाम्रा लागि स्कुल बनाउनुहुन्छ। ती सरकारका हुन् जिस्मानी स्कुल, जहाँ भिन्न भिन्न प्रकारले आधा कल्प तिमीले पढ्दै आयौ। अब बाबाले 21 जन्मको लागि सबै दुःख हटाउनको लागि पढाउनुहुन्छ। जिस्मानी स्कुलमा आधा कल्प भिन्न भिन्न प्रकारले पढ्दै आयौँ। अब बाबा भन्नुहुन्छ 21 जन्मको लागि बाबाले सबै दुःख हटाउनको लागि हामीलाई पढाउँदै हुनुहुन्छ सङ्गम युगमा। त्यहाँ त हुन्छ राज्य भाग्य, त्यसमा नम्बरवार त आउँछन् नै। जसरी यहाँ पनि राजा रानी मन्त्री प्रजा आदि सबै नम्बरवार छन्। यो हुन्छ पुरानो दुनियाँमा। नयाँ दुनियाँमा त धेरै कम मनुष्य हुन्छन्, त्यहाँ धेरै सुख हुन्छ। तिमी विश्वको मालिक बन्छौ। राजा महाराजा यही थिए जो अहिले छैनन्। तिनीहरूले कति खुसी मनाउँछन्, तर बाबा भन्नुहुन्छ तिनीहरूलाई त फेरि तल गिर्नु नै छ। गिर्छन् त सबै। देवताहरूका पनि बिस्तारै बिस्तारै कला घट्दै जान्छन्, तर त्यहाँ रावण राज्य नै हुँदैन, त्यसैले सुखै सुख हुन्छ। यहाँ छ रावणको राज्य। तिमी जसरी चढ्छौ त्यसरी गिर्छौ पनि। सङ्गम युगमा चढ्ने पुरुषार्थ चलिरहेको छ, फेरि सतयुग आदिदेखि गिर्ने कला बिस्तारै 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 सुरु हुन्छ। द्वापर कलियुगमा आएर त पुरै गिर्छौँ। आत्माहरू पनि नाम रूप धारण गर्दा गर्दा तल ओर्लिएका छन्। ड्रामा योजना अनुसार कल्प पहिला जस्तै गिरेर आत्मा तमोप्रधान बनेका छन्। काम चितामा चढेपछि नै दुःख सुरु हुन्छ। दुःखको जड भनेकै विकार। अहिले छ अति दुःख, त्यहाँ फेरि धेरै नै सुख हुन्छ। तिमी राज ऋषि हौ, राजाई पनि गर्ने तपस्या पनि गर्ने। हामी सङ्गमयुगी ब्राह्मण राज ऋषि। उनीहरूको हो नै हठयोग। तिमीले जोसुकैलाई पनि सोध, रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ? उनीहरूले जान्दैनौ भनिदिन्छन्। त्यसैले सोध्छ जो जानेको हुन्छ।
सोध्छ उसैले जसले जानेको हुन्छ। स्वयंले नै जान्दैन भने कसरी सोध्न सक्छ? तिमीलाई थाहा छ, ऋषि मुनि आदि कोही पनि त्रिकालदर्शी थिएनन्। बाबाले हामीलाई त्रिकालदर्शी बनाइरहनु भएको छ। तिनै लोक तिनै कालको हामीलाई ज्ञान दिएर बाबाले त्रिलोकीनाथ त्रिकालदर्शी बनाउनु भएको छ। यी बाबा जो विश्वका मालिक थिए, यिनलाई पनि ज्ञान थिएन। यो जन्ममा पनि 60 वर्षसम्म ज्ञान थिएन। ब्रह्मा बाबालाई पनि ज्ञान थिएन। बाबा आइसकेपछि मात्र बिस्तारै बिस्तारै यी सबै कुरा सुनाउँदै जानुहुन्छ। बच्चाहरू निश्चय बुद्धि हुन्छन्, फेरि पनि मायाले धेरै गिराइरहन्छ। बच्चाहरू निश्चय बुद्धि हुन्छन्, फेरि पनि मायाको अधीन हुन्छन्, गिर्न पुग्छन्। नाम सुनाउन सकिँदैन गिर्नेको, नत्र निराश हुन्छन्। समाचार त आउँछ नि, नराम्रो सङ्गत भयो, नयाँ विवाह गरेकाको सङ्गत भयो, त्यसपछि विचलित भयो। भन्छन् हामी विवाह नगरी बस्न सक्दैनौँ। दिनहुँ आउने असल महारथी यहाँ पनि कैयौँ पटक आएर गएको छ। उसलाई समेत मायारूपी गोहीले आएर समातेको छ। यस्ता केस धेरै भइरहन्छन्। अहिले विवाह गरेको हुँदैन, मायाले मुखमा हालेर निलिरहेको हुन्छ। स्त्रीरूपी मायाले तानिरहन्छ। आएर गोहीको मुखमा परेका छन्, फेरि बिस्तारै बिस्तारै निलिदिन्छ। आएर सबै गोहीको मुखमा परेका छन्, फेरि के गर्छ गोहीले? बिस्तारै बिस्तारै सिँगै निलिदिन्छ। कसैले लापरवाही गरे वा अरूलाई देखे भने विचलित हुन्छन्, सम्झन्छन् म माथिबाट एकदमै तल खाडलमा खसेँ। भन्छन् बच्चा धेरै राम्रो थियो, अब बिचरा गयो। मगनी भयो, त्यो मरेकै भयो नि। बाबाले त बच्चाहरूलाई सदैव लेख्नुहुन्छ, बाँचिरहनु छ। के भन्नुहुन्छ बाबा? सदा अमर भव, बाँचिरहनु छ। कतै मायाको प्रहार जोडले नलागोस्। शास्त्रहरूमा पनि यी कुरा केही मात्रामा छन् नि। अहिलेका यी कुरा पछि गायन गरिन्छ। त्यसैले तिमीले पुरुषार्थ गराउँछौ, यस्तो नहोस् कतै मायारूपी गोहीले निलिदेओस्, यस्तो नहोस् कतै मायारूपी गोहीले निलिदेओस्। किसिम किसिमले मायाले समात्छ। मूल कुरा हो काम महाशत्रु, यसबाट धेरै सम्हाल गर्नु छ। पतित दुनियाँबाट पावन दुनियाँ कसरी बनिरहेको छ त्यो तिमीले देखिरहेका छौ। अल्मलिनुपर्ने कुनै कुरा नै छैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा तिम्रा सबै दुःख हट्नेछन्। बाबा मात्रै पतित पावन हुनुहुन्छ। यो हो योग बल। भारतवर्षको प्राचीन राजयोग धेरै प्रसिद्ध छ। जान्दछौ, क्राइस्टभन्दा 3000 वर्ष पहिला यो सृष्टि स्वर्ग थियो। त्यति बेला अवश्य अरू कुनै धर्म थिएन होला। कति सहज कुरा छ, तर बुझ्दैनन्। अहिले तिमीले बुझेका छौ, त्यो राज्य फेरि स्थापना गर्नको लागि बाबा आउनुभएको छ। 5000 वर्ष पहिला पनि शिव बाबा आउनुभएको थियो। अवश्य यही ज्ञान दिनुभयो होला, जसरी अहिले दिइरहनु भएको छ। बाबा स्वयं भन्नुहुन्छ, म कल्प कल्प सङ्गममा साधारण तनमा आएर राजयोग सिकाउँछु। तिमी राज ऋषि हौ, पहिला थिएनौ। बाबा आउनुभएको छ, त्यति बेलादेखि बाबासँगै बसेका छौ। बाबाको साथमा हामी बसेका छौँ, राज ऋषि बनेका छौँ। त पहिला राज ऋषि थिएनौ। पढ्छौ पनि, राज ऋषिको अर्थ लगाउँदै हुनुहुन्छ बाबा, पढ्छौ पनि, स्थूल सेवा र सूक्ष्म सेवा पनि गर्छौ। भक्ति मार्गमा पनि सेवा गर्छन्, फेरि घरबार पनि सम्हाल्छन्। बाबा भन्नुहुन्छ, अब भक्ति पुरा भयो, ज्ञान सुरु हुन्छ। म आउँछु ज्ञानबाट सद्गति दिन, तिम्रो बुद्धिमा छ। बाबाले हामीलाई पढाइरहनु भएको छ, पावन बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिमीलाई मार्ग बताउन आएको छु। बाबा हाम्रो लागि, हामीलाई गाइड गर्नको लागि, बाटो देखाउनको लागि आउनु भएको छ ड्रामा अनुसार। टिचरले पढाउनुहुन्छ, लक्ष्य उद्देश्य सामुन्ने छ। यो हो उच्चभन्दा उच्च पढाइ। जसरी कल्प पहिला पनि सम्झाउनु भएको थियो त्यही सम्झाइरहनुहुन्छ। जसरी बाबाले कल्प पहिला पनि हामीलाई सम्झाइरहनु भएको थियो त्यही सम्झाइरहनुहुन्छ। ड्रामाको टिक टिक चलिरहन्छ। सेकेन्ड बाई सेकेन्ड जे बित्यो त्यो फेरि 5000 वर्षपछि दोहोरिन्छ। सेकेन्ड बाई सेकेन्ड जे बित्यो त्यो फेरि 5000 वर्षपछि दोहोरिन्छ। दिन बित्दै जान्छन्। यो ख्याल अरू कसैको बुद्धिमा हुँदैन। सतयुग, त्रेता, द्वापर, कलियुग बित्यो त्यो दोहोरिन्छ। बित्छ पनि त्यही जुन कल्प पहिला बितेको थियो। बाँकी थोरै दिन्छन्। उनीहरूले लाखौं वर्ष भनिदिन्छन्। त्यसको तुलनामा तिमीले भन्छौ बाँकी केही घण्टा छ। यो पनि ड्रामामा निश्चित छ। आगो लागिसकेपछि मात्र सबै जाग्नेछन्। फेरि त टुलेट अर्थात् धेरै ढिलो हुन्छ। त्यसैले बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, तयार भएर बस। टिचरले यसो भन्न नपरोस् कि टुलेट फेल हुनेहरू धेरै पछुताउँछन्, सम्झन्छन् हाम्रो वर्ष दिन सित्तैमा जानेछ। कसैले त भन्छन् नपढे पनि के भयो त? तिमी बच्चाहरू अनुशासनमा कडा हुनुपर्छ। हामीले त बाबाबाट पुरा वर्षा लिन्छौँ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यसमा कुनै तकलिफ भयो भने बाबासँग सोध्न सक्छौ। यही मुख्य कुरा हो, बाबाको याद नै मुख्य कुरा हो। यसमा केही अप्ठ्यारो भयो भने बाबा भन्नुहुन्छ सोध्न सक्छौ। बाबाले आजभन्दा 5000 वर्ष पहिला पनि भन्नुभएको थियो। के भन्नुभएको थियो? म एकलाई याद गर, पतित पावन म नै हुँ, सबैको बाबा म हुँ। श्रीकृष्ण त सबैका पिता हुनुहुन्न। तिमीले शिवका श्रीकृष्णका पुजारीहरूलाई यो ज्ञान सुनाउन सक्छौ। आत्मा पूज्य बनेको छैन भने तिमीले जतिसुकै मेहनत गरे पनि बुझ्दैनन्। जो स्कुलको होइनन्, बाबाले भन्नुहुन्छ जतिसुकै मेहनत गरे पनि त्यो आत्माले बुझ्नेवाला छैन। अहिले नास्तिक बन्छन्, सायद पछि गएर आस्तिक बन्नेछन्। मानौ विवाह गरेर गिरेपछि फेरि आएर ज्ञान लियो भने पनि वर्षा धेरै थोरै पाउँछ, किनकि बुद्धिमा अर्काको याद आएर बसेको हुन्छ। त्यो निकाल्न धेरै मुस्किल हुन्छ। पहिला स्त्रीको याद, फेरि बच्चाको याद आउँछ। बच्चाभन्दा पनि स्त्रीको यादले धेरै सताउँछ, किनकि धेरै समयको याद हुन्छ नि। बच्चा त पछि हुन्छ, फेरि मित्र सम्बन्धी र पतिको घरको याद आउँछ। पहिला स्त्री जसले धेरै समय साथ दिएकी हुन्छन्, यो पनि त्यस्तै हो। हामीहरू धेरै समय देवताहरूसँग थियौँ। यसरी त भन्छौ हाम्रो शिवबाबासँग धेरै समयदेखि प्यार छ, जसले 5000 वर्ष पहिला पनि हामीलाई पावन बनाउनु भयो। कल्प कल्प आएर बाबाले हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले त उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ। तिमीले लाइन बडो क्लियर बनाउनु छ। बाबा भन्नुहुन्छ यी आँखाले तिमीले जे जति देख्छौ त्यो सबै चिहानमा जानु छ। अहिले तिमी छौ सङ्गम युगमा। अमरलोक आउँदैछ। अहिले हामीले पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। पुरानो दुनियाँ सबै विनाश हुनेछ, कलियुग। अहिले छौँ हामी सङ्गम युगमा। अब फेरि आउँदैछ अमरलोक, नयाँ दुनियाँ। त नयाँ दुनियाँमा जानको लागि, पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम सङ्गम युग। दुनियाँमा देखिरहेका छौँ के के भइरहेको छ। अब बाबा आउनु भएको छ, त्यसैले पुरानो दुनियाँ पनि खतम हुनेछ। पछि गएर धेरैको ख्यालमा आउनेछ, अवश्य कोही आउनु भएको छ जसले दुनियाँलाई परिवर्तन गरिरहनु भएको छ। पछि गएर यो ख्याल धेरैलाई आउनेछ। कुन कुरा? अवश्य कोही आउनु भएको छ जसले दुनियाँलाई परिवर्तन गरिरहनु भएको छ। यो त्यही महाभारत लडाइँ हो। तिमी पनि कति समझदार बनेका छौ। यी धेरै मन्थन गर्ने कुरा हुन्। आफ्नो श्वास व्यर्थमा गुमाउनु हुँदैन। तिमीलाई थाहा छ, श्वास सफल हुन्छ ज्ञानबाट। आफ्नो श्वास व्यर्थमा गुमाउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, श्वास सफल हुन्छ ज्ञानबाट। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा मायाबाट बच्नको लागि सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ। श्वास व्यर्थमा गुमाउनु छैन, ज्ञानबाट सफल गर्नु छ। मायाबाट बच्नको लागि बाबा याद दिलाउँदै हुनुहुन्छ, सङ्ग दोषबाट बच्नु छ, राम्रो सङ्गत गर्नु छ, आफ्नो लाइन क्लियर राख्नु छ बाबासँग र श्वासलाई व्यर्थमा गुमाउनु छैन, ज्ञानबाट श्वासलाई, हर श्वासलाई सफल गर्नु छ। 2 नम्बर, जति समय मिल्छ योग बल जम्मा गर्नको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ। अहिले कुनै नयाँ बन्धन बनाउनु छैन। जति पनि समय मिल्छ त बाबाबाट योग, बाबासँग योग लगाएर शक्ति जम्मा गर्नु छ। त्यसको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ, बीच बीचमा समय निकालेर। अहिले कुनै पनि नयाँ बन्धन बनाउनु छैन। यही भएको बन्धनलाई पनि बुद्धिको माध्यमबाट तोड्नु छ। वरदान, बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने अनुभवी मूरत भव। बाबाको छत्र छायाको अनुभव गर्नको लागि विघ्न विनाशक बन्नु छ। जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। यो साथको अनुभव नै छत्र छाया बन्छ। बाप दादाले सदा बच्चाहरूको रक्षा गर्नु नै हुन्छ। परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि, त्यसैले सदैव बुझ्नुपर्छ यी परीक्षा क्लास चढाउनको लागि आइरहेका छन्। यसबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूरत बन्ने वरदान मिल्छ। यदि अहिले कसैले केही होहल्ला गर्छन् वा विघ्न पार्छन् भने बिस्तारै बिस्तारै शान्त हुन्छन्। बाबाको साथमा छौँ त बाबाले भन्दै हुनुहुन्छ कसैले पनि केही गर्न सक्दैन। त बाबाको साथको अनुभव नै हाम्रो लागि छत्र छायाको काम गरेको हुन्छ। त बाबा आफ्नो बच्चाहरूको रक्षा गर्नुहुन्छ। हर पल परीक्षा आउँछन्, परिस्थिति आउँछन्, त बाबा भन्नुहुन्छ यी आएका छन् हामीलाई एक स्टेप, एक क्लास माथि चढाउनको लागि आएका छन्। त्यसबाट हामी सदाको लागि विघ्न आउँछ, समस्या आउँछ कि को लागि हामी विघ्न विनाशक बन्न सकौँ, विघ्न विनाशकको डिग्री प्राप्त गरेर अनुभवी मूरत बन्ने वरदान बाबाबाट लिनको लागि विघ्न आएका छन्। यदि कसैले विघ्न पार्छ, समस्या ल्याउँछ भने पनि बाबाले भन्नुहुन्छ बिस्तारै बिस्तारै ऊ आफै शान्त हुँदै जान्छ। स्लोगन, जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदम गुणा फल मिल्छ। समयमा सहयोगी बनेको रिटर्न एकको पदम गुणा फल मिल्छ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाओ। जसरी हेर्नु, सुन्नु, सुनाउनु यी विशेष कर्म सहज अभ्यासमा आएका छन्, त्यसरी नै कर्मातीत बन्ने स्टेज अर्थात् कर्मलाई समेट्ने शक्तिबाट अकर्मी अर्थात् कर्मातीत बन। एक हो कर्मको अधीनको स्टेज, अर्को हो कर्मातीत अर्थात् कर्मको अधिकारी स्टेज।
त्यसैले चेक गर, म कर्मेन्द्रियजीत स्वराज्यधारी राजाहरूको राज्य कारोबार ठिक चलिरहेको छ, यो कुरा चेक गर्नु छ। सूचना छ, आज मधुबनमा प्राण प्यारा अव्यक्त बापदादाको मिलनको शुभ दिन हो। बाबा मिलनको दिन। ओम शान्ति।